सम्पूर्णमा नमस्ते हजुर। आज हामी लसुन खेती कसरी गर्ने र लसुनलाई पोटी ठुल्ठुला कसरी बनाउने र यसलाई लामो समयसम्म कसरी स्टोर गरेर हामीले राख्न सक्छौँ र यसलाई कतिले भन्छन् हामीले खनिसकेपछि 2-4 महिनामा सबै कुहिने, फोक्सा हुने, अब के गर्ने भनेर धेरै आम व्यक्तिहरूले भन्ने गर्नुहुन्छ। त्यो समस्यालाई हामी समाधान गर्नका लागि हामी आज उपस्थित भएका छौँ। यो लसुनको बारीमै हामी उपस्थित भएर तपाईँलाई कसरी पोटी ठुला हुन सक्छ र के गरी हामीले ठुला बनाउने र यसलाई कुन तरिकाबाट स्याहार सुसार गऱ्यौँ भने चाहिँ हामीले प्रशस्त मात्रामा लसुनबाट हामीले फाइदा लिन सक्छौँ र लसुन जुन प्याजभन्दा पनि धेरै फाइदा लिने, अत्याधिक रूपमा फाइदा लिन सकिने खेतीको रूपमा लिन सक्छौँ र यो चाहिँ व्यवसाय ढङ्गले गर्ने हो भने हामीले लाखौँ हजारौँ फाइदा गर्न सक्छौँ। अब त्यो ढङ्गबाट कसरी गर्ने र हामीले त्यो गरिसकेका लसुनलाई चाहिँ हामीले जुन उत्पादन भइसकेका लसुनहरू चाहिँ कसरी चाहिँ हामीले लामो समय टिकाउने र कुन औषधि भनौँ या मलहरू प्रयोग गऱ्यौँ भने चाहिँ लामो समय टिक्छ र कुन चाहिँ प्रयोग गऱ्यौँ भने चाहिँ लामो समय टिक्दैन। अब देख्न सक्नुहुन्छ हजुरले, हामीले लसुनको यस्तो देख्न सक्नुहुन्छ है। अब यो लसुन भयो, लसुन बारीमा यहाँ हेर्नुहोस् है, यो पोटी ठुलो छ, यो पोटी असाध्यै ठुलो छ, यिनीहरू छेउछेउमा साना छन्। यी छेउछेउमा किन साना भए र यी माझ एरियामा चाहिँ किन यति धेरै ठुला भए त लसुन? अब हामीले सबभन्दा पहिला लसुनलाई ठुलो बनाउन लागि छेउमा चाहिँ उनीहरू के भयो, मल पुगेन। अब यहाँ मल हाल्ने तरिकामा अलिकति फरक पर्यो। यहाँ हेर्नुहोस् है, यी छेउमा माथिबाट मात्रै मल छ, चिस्यान कम छ, यी चिस्यान असाध्यै कम छ, तर यो भागमा चिस्यान यी माटो चिस्यान छ, जसले गर्दा चिस्यान भइसकेपछि यिनीहरूलाई चाहिँ अनुकूल वातावरण मिल्छ। जब तपाईँले सबभन्दा पहिला लसुन लगाउनुभन्दा अगाडि मल हाल्ने, मल हाल्दा खन्ने र त्यसपछि खनिसकेपछि यिनीहरूलाई चाहिँ के गर्न सकियो भने यदि मल हालेर खनिसकेपछि हामीले लसुन चाहिँ रोप्न सक्छौँ। लसुन धेरै बाक्लो र धेरैमा बाक्लो रूपमा रोप्यौँ भनेदेखि यसलाई हामीले स्याहार सुसार पुर्याउन सक्दैनौँ। यहाँ हेर्नुहोस्, यो असाध्यै बाक्लो रूपमा छ। यस्तो बाक्लो खालको रोप्यो भने यिनीहरू बढ्ने सम्भावना असाध्यै कम हुन्छ। जब हामीले रोप्दाखेरि यिनीहरूलाई यो ढङ्गबाट रोप्नुपर्छ, जुन यहाँ देख्न सक्नुहुन्छ यति पातलो हुनुपर्छ, यति फराकिलो हुने। अहिले यो मोटो हुन्छ र पछि चाहिँ यो असाध्यै, अहिले सुरुमा यो तल माथिको भाग बढ्ने हो, तलको भाग बढ्ने होइन। जब अब चाहिँ यिनीहरू तलको भाग प्रशस्त मात्रामा बढ्छन् र माथिको भाग चाहिँ यिनीहरू कमजोर हुँदै जान्छन्। अब त्यसका लागि हामीले अब पहिलोचोटि एकैचोटिमा मल हाल्दैमा यिनीहरू ठुला हुने, बढ्ने सम्भावना भने रहँदैन। हामीले पटक पटक गरेर धेरैपल्ट मल हाल्नुपर्छ। पहिलोपल्ट हाल्यो, रोप्यो र त्यसलाई एकपल्ट हाल्दा हुँदैन, फेरि पनि हाल्ने र हामीले गोड्ने र पानी पटक पटक लाउँछ। धेरै यस्तो सुक्खा पनि हुनु हुँदैन। यस्तो यहाँ छ नि सुक्खा, जुन यस्तो सुक्खा होइन कि यत्तिका चिसो हुनपर्छ। यत्तिका चिसो भइसकेपछि मात्र यसलाई अनुकूल छ। धेरै हिलो पनि बनाउने होइन, धेरै चिसो पनि होइन र यिनीहरूलाई धेरै बाक्लो पनि बनाउने। यहाँ हेर्नुहोस् है, यति मसिना बोटहरू छन्, यति मसिना छन्, अलि पातलो भएको ठाउँमा यति मोटा छन् यिनीहरू। अब हामीले प्रायःजसो यिनलाई खेती व्यवसाय ढङ्गले खेती गर्दा या तपाईँले थोरै ढङ्गबाट पनि लगाउँदाखेरि लसुनलाई चाहिँ विशेष रूपमा यिनीहरूलाई मल हाल्दाखेरि यदि व्यवसाय ढङ्गले गरेका मान्छेले मल हाल्दा या बजारमा लाने मान्छेहरूले विकासे मल भनौँ, युरिया या डिएपी मलहरू हाल्छन्, त्यो हालेका लसुनहरू धेरै समय टिक्दैनन्। थोरै समयमा उनीहरू के हुन्छन्, कुहिने हुन्छन्, बिग्रिने हुन्छन्, नासिने हुन्छन्। त्यसैले गर्दा हामीले गाईबस्तुकै मल र तिनीहरूलाई धुलो, असाध्यै धुलो, यदि गहुँत छ भने गहुँत हामीले यसमा प्रयोग गर्न सक्यौँ भनेदेखि अवश्य पनि देख्न सक्नुहुन्छ। परैसम्म यति धेरै खेतीहरू छन्। जब हामीले लसुनलाई चाहिँ कुनै ठाउँमा पातलो, कुनै ठाउँमा बाक्लो, बाक्लो भएको ठाउँमा सानो हुन्छ र छेउछेउमा भित्रभित्रमा सानो हुनुको कारण भनेको तिनीहरूमा प्रशस्त मात्रामा पानी पुगेको हुँदैन, प्रशस्त मात्रामा पानी पुग्दैन, मल पुग्दैन, त्यसपछि यिनीहरू पोटीहरू साना हुँदै जान्छन्। अब हामीले एउटा यहाँ सानो देख्न सक्छौँ, एउटा ठुलो देख्न सक्छौँ। जब सानो पोटी हामीले जुन देख्यौँ नि तिनीहरू बाक्लो ठाउँको यो सानो र यो चाहिँ ठुलो चाहिँ पातलो ठाउँको। अब हामीले यो एउटा मात्रै यहाँ सिङ्गल यसरी पातला पातला भएको ठाउँमा चाहिँ असाध्यै मोटा हुन्छन्। यसरी तपाईँले यसका पातहरू यी यसरी लासिएका छन्, यसरी लासिदिनु भयो भने जब सुरुको लेभलमा यिनीहरूले के गर्छन् त तलबाट पानीहरू सोस्ने, खानेकुराहरू लिने, जमिनबाट मल माटोबाट लिन्छन् भने जब यिनीहरू ठुला हुन थाल्छन्, ठुला भइसकेपछि चाहिँ माथि पातबाट चाहिँ घामको प्रकाश किरणबाट चाहिँ यिनीहरूले चाहिँ शोषण गर्ने र खानाहरू पातबाट बनाएर शरीरभित्र लान्छन्। र जब यिनीहरू ठुला हुँदै जान्छन्, बढ्दै जान्छन्, त्यसपछि हामीले यिनीहरूलाई पात भनेर राखिदिनु हुँदैन। यताको भागमा यी जमिनको भाग पनि सुक्खा छ, यताको भाग अलिकति हिल्यान छ। सुक्खा भाग र मल अलि अभाव भएको ठाउँमा यस्तो खालका हुन्छन् यी मसिना। जब तपाईँले कुनै पनि कुरालाई पनि यदि राम्रोसँग केयर सुरक्षा दिनु भएन भनेदेखि यिनीहरू चाहिँ अवश्य पनि बढ्दैनन्, जेसुकै कुरा हुन्। तपाईँले यो भागमा देख्न सक्नुहुन्छ, छेउको भागमा मसिना मसिना देख्न सक्नुहुन्छ भने बिचको भागमा यहाँ हेर्नुहोस् प्रशस्त ठुला ठुला र मोटाहरू देख्न सक्नुहुन्छ। यो पनि तपाईँले जुन तपाईँले गरेको स्याहार मिहिनेतको आधारमा चाहिँ देख्न सक्नुहुन्छ। यति पातलो छ भने यति ठुला मोटा मोटा हुन्छ यहाँ देख्न सक्नुहुन्छ र एकै ठाउँमा बाक्ला झिम्म छन् भने यी यहाँ हेर्नुहोस् यस्ता खालका हुन्छन्। त्यसैले गर्दा तपाईँले यसलाई धेरै बाक्लो पनि होइन, धेरै पातलो पनि होइन, मध्यम खालको बनाउनुहोस्, जसले गर्दा यिनीहरू प्रशस्त मात्रामा बढ्ने सम्भावना रहन्छ र धेरै उत्पादन दिन सक्छ। अब हाम्रो विषयवस्तुसँगै जोडिएको विषयवस्तु छ। यति भागमा हेर्नुहोस् यी यस्तो सुक्खा छ नि, यी सुक्खा यी माटो यी फुर्र यी उड्ने माटो, यो उड्ने माटो यी बिरुवाहरू कति साना र बढ्दै नबढेका, जबसम्म मलको पनि मात्रामा भिन्न पाएको छैन, जसले गर्दा यिनीहरू बढ्न पाउँदैनन्। अब हामीले विकासे मल हाल्नुहुन्छ हुँदैन, युरिया डिएपी हाल्ने कि अन्य मलहरू गाईबस्तुको मल गौत हाल्ने त भन्ने धेरै आम व्यक्तिहरूको चासो छ। त्यो चासोलाई पनि हामी यही भिडियोबाट हामी सम्बोधन यहाँ मध्यम खालको चिसो छ नि, यो चिसोमा यी एकदम ठिक्क छ, मजाले बढेका छन्। जब यसलाई पनि अलिकति सुरक्षा भनौँ, अलिकति न्यानो र यिनीहरूलाई चाहिँ के गर्नु पर्यो, हावापानी पनि अनुकूल बनाउनु पर्यो। भन्नुको अर्थ यिनीहरूलाई पनि धेरै हिलो पनि बनाउने होइन, धेरै ओभानो पनि बनाउने होइन, मध्यम खालको बनाउनु पर्छ। अब त्यसै गरी हामीले सँगसँगै जोडिएका कुराहरू के छन् त भन्दाखेरि हामीले विशेष रूपमा धेरैले भन्नुहुन्छ लसुनहरू धेरै कुहिए र धेरै मात्रामा नाश भए, अब के गर्न सक्छौँ भनेर चाहिँ आम व्यक्तिहरूको धेरैको गुनासोहरू छ। त्यो गुनासोलाई हामीले सम्बोधन गर्नका लागि एउटा जानकारीमूलक तथ्यहरू भन्नै पर्छ। लसुनहरूमा चाहिँ प्रायःजसो हामीले अन्य विकासे मलहरू लगायतका कुराहरू पनि हाल्ने गरेको देख्छौँ। विकासे मलहरू हाल्दा, युरिया डिएपी मल हाल्दाखेरि यिनीहरू लामो समय टिकाउन सकिँदैन। हामीले जब खेती गर्दा किसानहरूलाई फाइदा मात्रै होइन, संसारलाई फाइदा हुनेका लागि हामीले काम गर्नुपर्छ। त्यसको लागि सबभन्दा पहिला यो बोर्डमा हामी देखाउन चाहन्छौँ। सबभन्दा पहिला यी यसरी लगाएका मल र माटो सबै मिसाएर लगाएका चाहिँ बोटहरू छन्, ती बोटहरूमा चाहिँ लामो समय टिक्ने र लामो समय बस्ने काम गर्छ भने जुन औषधि र अन्य कुराहरू जस्तै विकासे मल लगायतका कुराहरू हामीले हालेर चाहिँ यिनलाई स्याहार गर्छौँ र मल हाल्छौँ भने तिनीहरू चाहिँ बढ्ने सम्भावना रहन्छ। तर बढे पनि यिनीहरू चाँडै कुहिने र नाश हुने र बिग्रिने सम्भावना रहन्छ। प्रायःजसो लसुन खेती गर्दाखेरि हामीले विशेष रूपमा ध्यान दिनुपर्ने कुराहरू विभिन्न कुराहरू छन्। त्यो कुराहरूमध्ये यिनीहरूलाई पटक पटक गोड्ने, मल हाल्ने गर्नुपर्छ। र जब तपाईँले यस्ता पोटीहरू भइसकेपछि, यस्ता पोटीहरू हुन लागिसकेपछि र अब यिनीहरूले चाहिँ माथिबाट चाहिँ खानाहरू लिने गर्छन्, जुन घामको माध्यमबाट यिनीहरूले पातमा खाना बनाउँछन् र त्योबाट भित्र लिने गर्दछन्। र जब यिनीहरूलाई बढ्ने बेलामा मल र पानीको प्रशस्त मात्रामा हुनुपर्छ भने अब यिनीहरूलाई आफै उँधोको बढिसक्यो, उँभोको भाग बढिसक्यो, अब तल्लो भाग बढ्नका लागि जुन पोटी बढ्नका लागि चाहिँ यिनीहरूलाई के चाहियो त, प्रशस्त मात्रामा घाम हुन पर्यो, पानी हुन पर्यो लगायतका कुरा हामीले भइसकेपछि यिनीहरू प्रशस्त मात्रामा बढ्छन्। र यिनीहरूमा हामीले बजारिया मल जुन डिएपी युरिया चाहिँ पटक्कै हाल्नु हुँदैन, हाल्दै हाल्नुहुन्न। किन हाल्नुहुन्न भने यिनीहरू हलक्क त बढ्छन् तर लामो समय टिकाउन सकिँदैन यिनीहरू। यिनीहरू तपाईँले उखालेको केही समयमै 2-4 महिनामा यिनीहरू के हुन्छन्, कुहिने हुन्छन्, स्वादमा पनि फरक हुन्छन्। त्यसैले गर्दा तपाईँले युरिया डिएपी हाल्दै नहाल्नुहोस् र तपाईँले जति छ गाईबस्तुको मल र यदि जुन गड्यौले मल छ भने त्यो पनि हाल्नुहोस्, जसले गर्दा उनीहरूलाई मलको रूपमा पनि राम्रो काम गर्यो। लामो समय टिकाउनका लागि, एक वर्षसम्म टिकाउनका लागि पनि महत्त्वपूर्ण। यो अघिल्ला रहेका लसुनहरू अहिलेसम्म खान मिल्यो, अब यिनीहरूलाई पनि खाना मिल्ने टाइमसम्म राख्नका लागि पनि हामीले के गर्नु पर्यो, युरिया र डिएपी भने हाल्नु हुँदैन, अरू जुन गाईबस्तुको मलहरू हाल्न पर्यो। अब सँगसँगै यिनीहरू अलिकति टुप्पाहरू सुक्न लागिसकेपछि यिनीहरूलाई यसरी चाहिँ के गर्नु पर्यो, गाँठाहरू बनाइदिनुहोस्, जसले गर्दा यिनीहरू पोटीहरू पनि बढ्नका लागि सबभन्दा ठुलो भूमिका खेल्छ। सबभन्दा कुरा हामीले बुझ्न पर्ने कुरा भनेको यसरी हामीले गाँठा बनाइदिनुपर्छ। जब यिनीहरू टुप्पा टुप्पा चाहिँ जबसम्म के हुन लाग्छन् त, सुक्न लागिसकेपछि, अहिले होइन, टुप्पाहरू सुक्न लागिसकेपछि हामीले यसरी टुप्पाहरू बाँधिदिनुपर्छ। अब यिनीहरू तपाईँले रोपेका ठाउँमा कतिपय ठाउँमा मोटाहरू हुन्छन्, कति साना झिनाहरू हुन्छन्। जब तपाईँले बाक्लै रोप्नुभयो, त्यो साइडमा मल र पानीको मात्रा पर्याप्त पुर्याउनु भएन भनेदेखि के हुन्छन्, मसिना हुन्छन्। र यदि मल पानी पुर्याउनु भएको छ, कम बाक्लो रोप्नु भएको छ भने यसमा के हुन्छ त, अवश्य पनि पोटीहरू ठुला हुन्छन्। अब यसको प्रष्ट उदाहरण हामी दिन चाहन्छौँ। सबभन्दा पहिला यहाँ देख्न सक्नुहुन्छ, यी भाग मोटा छन् र यी भाग यी असाध्यै साना, किनभने पानी र मलको मात्रा फरक परेको कारणले गर्दा यस्तो भइरहेको छ। त्यसैले गर्दा हजुरहरूले पनि यो ढङ्गबाट लसुन लगाउनुहोस् र यिनीहरूमा चाहिँ मल गाईबस्तुको प्रयोग गर्नुहोस्, जसले गर्दा लामो समय र स्वस्थ शरीरका लागि स्वस्थ हुन सक्छ। त्यसैले गर्दा तपाईँले पनि आज यो ढङ्गबाट लसुन खेतीलाई अघि बढाउनु भयो भने 100% तपाईँलाई पनि फाइदा, हामीलाई पनि फाइदा र सबैलाई फाइदा हुन्छ। त्यसैले यो ढङ्गबाट गर्नुहोस् भन्दै हामी यो भिडियो बिदाउन चाहन्छौँ। हस्त, नमस्ते।